धेरै नबोल्नुहोस् नबोल्नुहोस् भन्ने मान्छे म, तर अब जुन अब चाहिँ बोल्नुपर्ने ठाउँमा जानुभएको छ है, बोल्नुपर्ने ठाउँमा जानुभएको छ। र समग्र हामी धरानवासी मात्र नभएर अब 77 जिल्लाको तर्फबाट तपाईँले एकदमै आज हाम्रो आदिवासी जनजाति इसाई समाजमा अनि समानुपातिकमा चाहिँ तपाईँले आज बुलन्द आवाज उठाउनुहुन्छ भन्ने।
पास्टर हुनुहुन्छ, मेरो आदरणीय मेरो अग्रज हुनुहुन्छ, अनि हाम्रो आमा दिदीबहिनीहरू सम्पूर्णलाई म येशू ख्रीष्टको नाममा जय मसीह गर्दै नमस्कार गरेँ भने हाम्रो पत्रकार साथीहरूलाई पनि धन्यवाद, नमस्कार गरेँ। यो धेरै व्यस्तताको बावजुद यो समय हामीले नपाउने।
सबैभन्दा पहिला परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र यस आज ख्रिस्टी समाजमा पास्टर सङ्घ लगायत सम्पूर्ण धरान ख्रिस्टी समाजका अध्यक्ष गरिराख्नुहुने आदरणीय गोविन्द राईज्यू उहाँ एल्डर हुनुहुन्छ। त्यस्तै गरी पास्टर सङ्घका अध्यक्ष आदरणीय सूर्यबहादुर तामाङज्यू र यस फागुन 21मा निर्वाचित हुनुभएका हाम्रो आदरणीय माननीय सांसद, सङ्घीय सांसद हर्क साम्पाङज्यू लगायत सम्पूर्ण उपस्थित हुनुभएका विभिन्न मण्डलीका पास्टर अगुवाजनज्यूहरू, आमा सङ्गति धरानका अध्यक्ष लगायत सम्पूर्ण आमाहरूलाई अभिवादन व्यक्त गर्न चाहन्छु। येशू ख्रीष्टको नाममा जय मसीह। धेरै आदरणीय हाम्रो गुरुबाहरूले जुन भित्र तवरबाट आज देशप्रेमी व्यक्तित्वको निम्ति, आज देशलाई अगाडि बढाउनको निम्ति आफ्नो इच्छामा होइन तर समग्र राष्ट्र र जनताको हितको निम्ति आज हामीले हर्क साम्पाङज्यूलाई ल्याउनुपर्छ भन्ने जुन भित्र किसिमले एउटा प्रार्थनासहित जुन अभियान ख्रिस्टी समाजमा पनि चलिरहेको थियो र ती मुताबिक आज भारी मत अन्तरले चाहिँ उहाँ विजयी हुनुभएको छ। र मेरो मण्डली, मैले सङ्गति गर्ने मेरो मण्डली धरान एलोहिम चर्चको तर्फबाट र म व्यक्तिगत पञ्चकला राईको तर्फबाट र 11 नम्बर वार्डवासीको तर्फबाट पनि मेरो हृदयदेखि नै मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले मन्तव्य त मेरो थिएन, तर हाम्रो आदरणीय सांसद माननीय हर्क साम्पाङज्यूले जसरी एकदमै मलाई पनि खुसी लागेको थियो कि कर्णालीबाट पनि समानुपातिकमा विभिन्न उहाँको श्रम संस्कृति पार्टीमा है पहिलादेखि दुःख गर्ने म भन्ने जुन किसिमको सङ्घर्षको बावजुद पनि उहाँले एकदमै पहिला मेरो आमाहरूले भन्नुहुन्थ्यो नि दामा शैली नरम करम हिसाबले जुन समानुपातिकमा राख्नुभएको, जुन कोटामा पर्नुभएको समानुपातिक जुन हिसाबले राख्नुभयो, एकदमै हामी भित्रदेखि म खुसी लाग्यो है। एकदमै त्यो अहिलेसम्मको त्यो पार्टीमा त्यो इतिहास नै छैन है, त्यो इतिहास रच्न सफल हुनुभएको श्रम संस्कृति पार्टी, उहाँ श्रम संस्कृति पार्टीको अध्यक्ष र उहाँको पदाधिकारीज्यूहरूलाई पनि म शुभकामना र धन्यवाद दिन चाहन्छु। र अहिले मेरो मन्तव्य त थिएन, तर पनि समानुपातिकमा ख्रिस्टी समाजमा आबद्ध म ख्रिस्टी समाजको सदस्य धरानको र म एनसिएफ नेपाल आमा सङ्गतिको कोशी प्रदेशको म सचिवको हिसाबले पनि अहिले महिलालाई यो समय आफ्नो शुभकामना मात्र दिनुपर्छ है भन्ने किसिमको तपाईँहरू हाम्रो गुरुबालाई र कार्यक्रम आयोजना गर्नुभएको आयोजक टिमले यो राख्नुभयो, त्यो हृदयमा तपाईँहरूले त्यो मनन गर्नुभयो है, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा अघि हाम्रो रेभरेन्ड हाम्रो जोसेफ पास्टरज्यूले भन्नुभयो, अब चाहिँ बोल्ने ठाउँमा जानुभएको छ है। सबैभन्दा धेरै सुझाव दिने मान्छे नै साँच्चै होला, कमेन्टमा पनि मै होला, किनभने धरानमा धेरै नबोल्नुहोस् नबोल्नुहोस् भन्ने मान्छे म, तर अब जुन अब चाहिँ बोल्नुपर्ने ठाउँमा जानुभएको छ है, बोल्नुपर्ने ठाउँमा जानुभएको छ। र समग्र हामी धरानवासी मात्र नभएर अब 77 जिल्लाको तर्फबाट तपाईँले एकदमै आज हाम्रो आदिवासी जनजाति इसाई समाजमा अनि समानुपातिकमा चाहिँ तपाईँले आज बुलन्द आवाज उठाउनुहुन्छ भन्ने आज हाम्रो आशा र अपेक्षा छ। र यो तपाईँलाई र तपाईँको पार्टीलाई हाम्रो महिलाहरूको तर्फबाट, आमा सङ्गतिको तर्फबाट र प्रदेश कमिटीको आमा सङ्गति एनसिएफ प्रदेश कमिटीको तर्फबाट पनि तपाईँलाई हार्दिक हार्दिक बधाई शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहीँ राख्छु। जय मसीह, धन्यवाद।
पास्टर हुनुहुन्छ, मेरो आदरणीय मेरो अग्रज हुनुहुन्छ, अनि म यीशु ख्रीष्टको नाममा जय मसीह गर्दै नमस्कार पनि भने पत्रकार साथीहरूलाई चाहिँ धन्यवाद, नमस्कार गरेँ। यो धेरै व्यस्तताको बावजुद यो समय हामीले नपाउने थियो। खासमा एक्ज्याक्ट टेक्निकल कुरा के भयो मलाई थाहा भएन, तर पनि हाम्रो माननज्यूहरू चाहिँ हिजो काठमाडौँ पुग्नुपर्ने कुरा चाहिँ मैले सुनेको। उहाँको हाम्रो बिचमा चाहिँ हाम्रो के छ भने अलिकति कम्युनिकेसन अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको अवस्था हो। अनि हामीले के छ भने कम्युनिकेसन गर्नुपर्ने अवस्थामा हामी अलिकति चुकेको थियौँ। तर पनि केही छैन, हामी समाजको तर्फबाट हामीले बधाई यापन चाहिँ हामीले गरिसकेका छौँ भन्ने कुराहरू हाम्रो हुँदै थियो। पछि भयो भनेदेखिलाई उहाँलाई चाहिँ अब फेरि पनि पुनः फेरि फर्केर आइसकेपछि चाहिँ फेरि पनि भेट्नुपर्छ कि भन्ने कुरा गर्दै गर्दै गर्दा ठिक्क नभन्दै यस्तो कुरा हुँदै गर्दा ठ्याक्क बेलुका फोन आयो। बेलुका फोन आउँदै गर्दा चाहिँ ल भोलि उहाँले समय दिने हुने भयो भनेपछि इमिडिएटली हामीले यो फोन घुमाएर चाहिँ आजको यो भेला भएको र हामी यो भेलामा उपस्थित हुनुभयो। तपाईँले एकदम यो महत्त्वपूर्ण समयलाई दिनुभयो। धरान कृषि समाज यहाँहरूलाई धन्यवाद भन्दछु। हाम्रो माननीयज्यूलाई पनि हामी अघि धेरै कुरा आइसकेको छ, मैले थपिराख्नु उचित हुन्छ जस्तो लागेन। र पनि एउटा कुरा चाहिँ मलाई चाहिँ के लाग्दैछ, आज विश्वले चाहिँ नेपालको राजनीतिलाई चाहिँ अध्ययन गरिरहेको अवस्था रहेछ जसो देखिन्छ है। हेर्दै गर्दा हेर्दै सबैको त्यहाँ राजनीतिक विशेषज्ञहरू, बुद्धिजीवीहरू, उनीहरूको डिस्कसहरू देखिन्छ, उनीहरूको विश्लेषणहरू देखिन्छ। त्यहाँ एउटा कुरा बोल्दै गरेको मैले के देखेँ भनेदेखिलाई अब सांसदमा चाहिँ कुन पार्टीले के बोल्छ होइन, तर अब सांसदमा चाहिँ माननीय हर्कराज साम्पाङले के कुरो बोल्छ यो कुरो चाहिँ हेर्नु जनताहरू सबै आतुर छ भन्ने त्यो वास्तवमा साँचो मलाई वास्तविकता लाग्यो। अनि उहाँले यो पार्टी दर्ता गरेको 3 महिना पनि लगभग पुगेको थियो थिएन मलाई। र उहाँले यस्तो तरिकाले नेपालको इतिहासमा राजनीतिमा यसो इतिहास रच्न सफल हुनुभयो। यो कायापलटै भएको अवस्था हो खासै भन्यो भनेदेखिलाई कि यस्तो उथल पुथलले आयो, यस्तो लाग्छ कि 95% एकपट्टि छ र के छ भने यता 5% एकपट्टि छ, तर पनि बराबर जुधिरहेको अवस्थामा अन्तिममा यसरी विजय हासिल गर्नु भनेको चाहिँ यो सामान्य कुरा होइन। अनि मलाई लाग्छ एउटा यतिखेर चाहिँ भन्दा अलिक उपयुक्त हुन्छ कि जस्तो लाग्छ। हाम्रो माननीयज्यू चाहिँ मलाई चाहिँ युग पुरुष भन्नु मनपर्छ। उहाँ वास्तवमा फेरि फेरि उहाँले सायद उहाँले आफैले पनि भन्नुपर्छ हर्क साम्पाङ फेरि जन्मँदैन भने, यो जन्मँदैन हो जस्तो लाग्छ मलाई। र यो कुरोहरू उहाँले जो किसिमको ल्याउनु छ, उहाँले संसदमा माथि गएर चाहिँ गरिबीहरूको पक्षमा बोल्नुहुनेछ, देश विकासको निम्ति बोल्नुहुनेछ, सबै जातिहरूलाई सम्मान गरेर जानुहुनेछ। जसरी उहाँले अहिले दार्चुलाको विषयमा बोल्नु मात्र भएको थियो, सहयोगहरू झर्न थालिसकेको अवस्था छ। त्यो पनि फेरि हेरी के छ भने थामिन सक्नु छ। अनि उहाँले बोल्यो कि पोल्यो भने जस्तो हुन्छ, बोल्नु भने पोलिहाल्छ होइन। त्यही कारणले उहाँले दार्चुलाको लागि बोल्नु, उहाँ अहिलेसम्मको माननीयहरू मन्त्रीहरू हरेक राज्यले नै देख्न नसकेको ठाउँमा चाहिँ उहाँले त्यो झुलुङ्गे पुल देख्नुभयो, त्यो सानो 8 वर्षको बालकले देख्नुभयो। अनि उहाँले बोल्नुभयो, सहयोग पनि अब आउनु सुरु गरिसकेको छ। यस अर्थमा हामी धरान कृषि समाज पनि हाम्रो प्रार्थना र साथ सहयोग रहनेछ भनिकन यो सबै उहाँलाई आजको यो जुन अमूल्य उपस्थिति दिनुभयो बहुमूल्य पत्रकार साथीहरूलाई, हाम्रो अग्रजज्यूहरूलाई, यहाँ सबैलाई धन्यवाद दिँदै आजको यस समापनको अन्तिम घोषणा के छ अन्तिम भएको घोषणा गर्दै यो समयमा हाम्रो वरिष्ठ पास्टर हाम्रो परशु मामाकोलाई प्रार्थना गरिदिन म अनुरोध गर्छु र उहाँको प्रार्थनाद्वारा समापन हुन्छ।
कुरा उठ्यो होइन।
आजको अध्यक्ष महोदय, टिम र विशेष गरेर आज यहाँ हाम्रो माझमा हामी अत्यन्तै खुसी छौँ। हामीले प्रतीक्षामा रहेका व्यक्तित्व आउनुभएको छ, माननीय संस्कृति पार्टीका केन्द्रीय अध्यक्षज्यू, देशको अत्यन्तै ठुलो चाहिँ आशावादी व्यक्तित्व हुनुहुन्छ। म उहाँलाई आज हामीले यहाँ पाएका छौँ र अहिले यो यस्तो लाग्छ कि हामी बोल्दै गयौँ भने 2-4 घन्टा नै चाहिँ यति बोले पनि यो कुरा कम हुन्छ जस्तो लाग्छ। र मैले उहाँसँगको परिचयको कुराहरू पनि गर्न आवश्यक छैन, यहाँलाई थाहा छ, हामी अत्यन्तै नजिक भएर हामी धेरै वर्ष हामीले रहेर बस्यौँ। तर यति नै हो, हामीले आज यहाँ पक्कै पनि हामीलाई यो कल्पनाको कुरा होइन, पक्कै पनि हामीले आशा गरेको थियौँ। उहाँले यहाँ जसरी विजय पाउनु भएको छ, अनि जनमत पाउनु भएको छ। अनि यो जनमत पाइसकिसकेपछि जनतामा ठुलो आशाहरू छ। अब यसको लागि हामीले उहाँलाई कसरी सुझाव दिनु पर्दाखेरि अब हुनसक्छ सरकारप्रति पनि सकारात्मक भावनासँग तपाईँ बढ्नुहोस्, किनभने देशलाई पक्का पनि विकास र परिवर्तन गर्नुपर्दछ। र कहिलेकाहीँ प्रतिपक्ष मात्रै रहँदाखेरि कति कुराहरू हामीहरूलाई त्यो फाइदाजनक नहुन सक्छ र अब त्यसको परिस्थिति के हुन्छ परिस्थिति अनुसार जाने हो। र मैले उहाँलाई भन्दै आएको कुरा के हो भन्दाखेरि सबैसँग सबै योजनाहरू चाहिँ अगाडि बढाउनुहोस् अनि त्यो कुराहरूलाई चाहिँ मूल्याङ्कन गरेर पछाडि गएर अन्तमा चाहिँ तपाईँले निर्णय दिनुहोस्। अनि सबैभन्दा राम्रो कुरा अहिले समानुपातिकमा जुन कुरा निर्णय गरेको छ, अघि कुरा उठिसकेको छ, त्यो अत्यन्तै सराहनीय छ। यसरी नै हामीलाई कहिले कहिले हामी के लाग्छौँ भन्दाखेरि हामी चाहिँ स्वार्थी बनेर जान्छौँ, तर हामी चाहन्छौँ हाम्रो, मेरो र क्रिस्चियनहरूको अथवा हाम्रो लागि भन्दा पनि देशको नितान्तै सुशासन, भ्रष्टाचारमुक्त र देशको उन्नति परिवर्तनको निम्ति अगाडि बढ्नुहोस्। र हामीले श्रीमान मेयर भनेर भन्दैछौँ, माननीय अब सम्माननीय यो 2 महिनाभित्रमा त हुन सकिएन पक्कै पनि, अब 5 वर्षको अवधि छ। तपाईँले एकदम बृहत्सँगले तपाईँको चाहिँ आफ्नो कार्यनीतिलाई बढाएर जानुहोस्। अनि त्यो सम्माननीय प्रधानमन्त्री हुँदाखेरि अझै योभन्दा ठुलो सङ्घर्ष गर्नुपर्छ। त्यहाँ पक्कै पनि देशलाई, राष्ट्रलाई चलाउनको लागि परराष्ट्र अन्तर्राष्ट्रिय नीति, देशको नीति र आफ्नो चाहिँ जुन अहिले हामीले हेऱ्यौँ भनेदेखि 1818मा होला होइन, कार्ल मार्क्सले आफ्नो सिद्धान्त बनाएको थियो, देश र जाति वर्गहीन राष्ट्रविहीन राष्ट्र तयार गर्छु भने त्यो कहिले पनि हुन सकेन। त्यही सिद्धान्तहरू धेरै बेचेर देशलाई 2-4 वर्ष, 200 वर्षसम्म होला कि 100 वर्षसम्म चाहिँ अहिले देश बेचिएको थियो। त्यस्तो अवस्थामा तब देश चलिरहेको थियो, जनता बेचिएको अवस्था थियो। तर अहिले जुन हर्कवाद अथवा हर्क सिद्धान्त पद जुन निस्केको छ त्यो अत्यन्तै देशको निम्ति सबैले विश्वास गर्ने, अहिले यहाँनिर ठुल्ठुला शिक्षित वर्ग मान्छेहरूले पनि आशा गरेको छ। अनि हामी युवाहरू चाहन्छौँ यहाँले पक्कै पनि अगाडि बढ्नुहुन्छ, गर्नुहुन्छ भन्ने कुराको हामी कामना राख्छौँ। र फेरि पनि यो समयको लागि अघि मैले भने अब सरकार चलाउने जस्ता, प्रधानमन्त्री जस्ता चलाउने कुराहरूमा अत्यन्तै संवेदनशील हुनुहोस्, परिपक्व हुनुहोस्। अनि यहाँको चाहिँ नि अब त्यतिखेर अघि मैले भने त्यो अत्यन्तै सङ्घर्षशील भनेको आँधी तुफान है, त्यतिखेर सबै कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। अनि आफूमा शक्ति भएर पनि हुन सक्दैन। अहिले हालै सुशीला कार्कीले भन्दै थियो त्यहाँनिर यस्तो खालको ब्युरोक्रेसी चलेको छ, त्यो हटाउनुको लागि बडो गाह्रो छ क्या त्यो। अनि त्यसलाई मैले भन्नु खोजेको के भन्दाखेरि त्यसलाई सञ्चालन गर्नको लागि आँधी भेरी तुफान असिना बडो ठुलो सङ्घर्षमा चाहिँ गरेर जानुपर्छ। त्यसलाई चाहिँ एकदम मध्यनजर गरेर ख्याल गरेर त्यसलाई गरेर अहिले जुन जुन कुराहरू आएछ मैले भनेर साध्य छैन, जता त्यो परिस्थिति आउँछ। तर हाम्रो माननीयज्यूले जहिले पनि त्यसको चाहिँ उत्तर दिएर उहाँ आउनुहुन्छ अनि त्यो अत्यन्तै राम्रो छ। हामी क्लियर आउँछौँ। अनि मैले देख्दाखेरि अब मेरो एउटा एकदम नजिकको मित्र भएर उहाँ स्पष्ट वक्ता, जे कुराहरूको पनि यो प्रकारले हामी सोधेपछि उहाँले उत्तरसँगले दिनुहुन्छ। र तर कहिले कहिले व्यक्तिवादी नभइकन अब त्यो चाहिँ अब कस्तो छ अब उहाँलाई धेरै कुरा थाहा हुन्छ, व्यक्तिवादी नभइकन सभ्य भाषाद्वारा चाहिँ कहिले कहिले अब व्यक्तिवादी नभइकन सभ्य भाषा पनि सैद्धान्तिक कुराहरूमा त अगाडि आउँछ नै, आउनु पनि पर्छ। तर भएर बढ्नुहोस् र यही शुभकामना चाहँदै हाम्रो फेरि पनि हाम्रो सबैको तर्फबाट र मेरो तर्फबाट र मैले चाहिँ जहिले पनि म पक्कै पनि झन्डा बोकेर अब हामी क्रिस्चियनको एउटा अगुवा पास्टर भएको कारणले हामी त जाँदैनौँ, तर हाम्रो समूहमा जस्तो अघि हाम्रो जुन जोसेफले भन्नुहुँदैथ्यो, जस्तो वीरेन्द्र तामाङ भयो, जस्ता हाम्रो क्रिस्चियन कम्युनिटीको कुराहरू, हाम्रो अब हाम्रो दाजुभाइदेखि लिएर चाहिँ हामी जस्तो सुरेन्द्रहरूदेखि लिएर हाम्रो चाहिँ राजेश भएदेखि लिएर अरू सबै हामीसँग अनि उहाँहरूलाई जोडाउने कामदेखि लिएर अनि जहिले पनि सङ्गठनमा गर्ने कुराहरू उहाँहरूको जस्तो हाम्रो समेत हाम्रो ज्यू अनि दाजुहरू सबैसँग हामी एकदमै अगाडि पछाडि बसेर सरसल्लाह हामी गरिरहन्छौँ। अनि हामी यहाँको पछाडि हामी छौँ र यहाँले जुन कुराहरू सहयोग दिनुभएको छ, त्यसको फेरि पनि सफलताको कामना गर्दै यसरी बढ्नुहोस् र हामी यहाँको पक्कै पनि देश परिवर्तन हुन सकोस्, विकास हुन सकोस् भन्दै मेरो दुई शब्द अन्तिममा यो राख्दै जय ख्रीष्ट।